होइन, उहाँहरूको आफै कन्फ्युजन। सीके राउतजी यो स्वतन्त्र मधेसको एजेन्डा हाम्रो बाँकी छ, जनमत सङ्ग्रहमा जान्छु, त्यही सम्झौता गरे हो, उहाँले आफै भनिराख्नु भएको छ, सरकारले होइन भनिरहेको छ, हो त के त? अब चाहिँ उखान टुकाबाट देश त चल्दैन नि, भाषण गरेर मात्रै देश चल्छ र। रेशम चौधरी आन्दोलनकारी थियो, उसलाई आपराधिक मुद्दा लगाइयो र आपराधिक मुद्दा लागेकै कारणले उल्टा फुल्टा अनावश्यक झुटा प्रमाणहरू जुटाएर चाहिँ अदालत मुद्दा हालेको। एउटा चाहिँ त्यो थारूको बच्चा चाहिँ अपराधी भइहाल्ने, आजीवन कारावास चाहिँ अदालत देखाएर कानुनलाई देखाएर चाहिँ हाम्रो केही भूमिकै होइन भनेर भन्ने, यस्तो वाहियात कुरा गर्ने सीके राउत र सरकारको बिचमा कसरी भयो? सबै जनताले बुझिरहेछ नि। रेशम चौधरीलाई कसरी चाहिँ त्यो के अरे आजीवन कारावास भयो, सबै जनताले बुझिरहेछ। किन हाम्रा मुद्दाहरू यो मुद्दा मामला आन्दोलनकारीमाथि लगाइएका छन्, रेशम चौधरी लगायत त्यो मुद्दाहरू फिर्ता होला। त्यो मुद्दा फिर्ता गरेको भए त्यो फैसला हुन्थ्यो अदालतलाई देखाउने? राज्यले त्यो मुद्दा फिर्ता गरेको भए त्यो रेशम चौधरीको आजीवन कारावास त्यो बहाना पाउँथ्यो, अदालतलाई देखाउनु पाउँथ्यो कसैले?
क्यानापालमा राजेन्द्र महतोज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेताजी, अहिलेको चर्चित विषय अथवा चर्चित पात्र डाक्टर सीके राउतबाट आजको कार्यक्रम सुरु गरौँ होला। उहाँलाई चिन्नुहुन्छ?
नचिन्ने त सवालै हुँदैन नि,
उहाँलाई नचिन्ने को होला?
स्वाभाविक हो।
हजुर। अहिले उहाँको जुन यो पछिल्लो गतिविधि छ, उहाँले जुन सहकार्य गर्नुभएको छ वर्तमान सरकारको प्रचण्डजी अथवा केपी ओलीजीसँग, यसमा तपाईँको भनाइ के छ?
अब
यहाँको स्पष्ट धारणा,
के छ भने
किनभने तपाईँको आफ्नै पार्टीका होइन शपथ ग्रहण गरिसकेका सांसद यतिखेर शपथ ग्रहण गर्नुभयो तर भित्र हुनुहुन्छ, त्यस कारणले स्वाद कस्तो लागिरहेछ अथवा त्यो टेस्टको बारेमा बताउनुहोस्।
सीके राउतजी छुट्टै राष्ट्र बनाउने, छुट्टै देश बनाउने, मधेसलाई छुट्टै देश बनाउने अभियानमा त्यो एजेन्डाका साथ अगाडि बढ्नु भएको थियो। त्यो उहाँको एजेन्डा थियो। त्यो एजेन्डासँग हामी सहमत हुन सकेनौँ कहिले पनि। हामी अधिकार सम्पन्न सङ्घीयताबाट शासन प्रशासनको अनुभूति हुन सक्छ त्यो एजेन्डा लिएर हामीले काम गऱ्यौँ, राजनीति गऱ्यौँ। विगत 30 वर्षदेखि हामी सङ्घीयताबाट नै हिमाल पहाड तराई मधेसका शोषण उत्पीडनमा परेका जनता जो राज्य सत्ताको अनुभूति गर्न सकेन एकात्मक शासन प्रणालीको कारणले गर्दाखेरि, केन्द्रीकृत शासनले गर्दाखेरि, त्यो अनुभूति दिलाउनलाई सङ्घीयताबाट पनि गर्न सकिन्छ भनेर हामीले भन्यौँ। शासनको अनुभूति दुई किसिमबाट हुन्छ, एउटा राष्ट्रबाट हुन्छ र अर्को चाहिँ सङ्घीय शासनबाट हुन्छ। सीके राउतजी शासनको अनुभूति मधेसीलाई दिलाउनलाई छुट्टै राष्ट्रै चाहिन्छ भन्नुभयो। हामीले भन्यौँ होइन, शासन प्रशासनको अनुभूति अधिकार सम्पन्न सङ्घीयताबाट पनि हुन्छ, त्यसैले यो विखण्डन को चाहिँ यो ठिक होइन, हामी त्यतातिर लागेनौँ। उहाँ लाग्नुभयो। अहिले आएर उहाँ राज्यसँग सरकारसँग रातारात एउटा केही सम्झौता 11 बुँदे
11 बुँदे सम्झौता गर्नुभयो उहाँले, यहाँले अध्ययन गर्नुभयो त्यो 11 बुँदे सम्झौता हेर्नुभयो, पत्रिका पढ्नुभयो?
सरसर्ती हेरे।
के छ तपाईँहरूको ट्र्याकमा आइसकेका हो कि अहिले पनि त्यहाँभित्र केही छ?
अब त्यो आज संसदमा थुप्रो सांसदहरूले प्रश्न उठाए, अपारदर्शी भयो, त्यही सम्झौताको व्याख्या आफ्नो हिसाबले भइरहेको छ। त्यो चाहिँ सीके राउतजीले जन्म सङ्ग्रहको जुन हाम्रो एजेन्डा हो त्यो एजेन्डा स्वीकृत भएको हो भनेर उहाँले आफ्नो ट्विटमा चाहिँ भन्नुभएको रहेछ। उहाँको कार्यकर्ताहरूले त्यस्तो भनेको रहेछ, छुट्टै देश बनाउनलाई जन्म सङ्ग्रह गराएर हाम्रो माग पुरा भयो भनेर उहाँ चाहिँ भनिराख्नु भएको छ। यता सरकार चाहिँ होइन, त्यो त छुट्टै राष्ट्र बनाउनलाई जन्म सङ्ग्रहको कुरा हामीले स्वीकारै गरेको छैन, त्यो त जनअभिमतको कुरा हो, त्यो त निर्वाचनको कुरा हो। यस्तो जनता चाहिँ कन्फ्युज भयो, त यो भएन के राज्यको गतिविधि क्रियाकलापबाट जनता कन्फ्युज भइहाल्ने यो सरकारको नालायकीपन हो, सरकारको असक्षमता हो। प्रष्ट भाषा प्रयोग गर्नुपर्छ के।
प्रष्ट रूपमा
गराउन खोज्या हो कि होइन त्यो कुरा चाहिँ
त्यही त यो आज त्यसैले संसदमा उठ्यो, यो सवालहरू उठ्यो। दर्जनौँ सांसदले उठाए कि जनतालाई राज्यले सरकारले यसरी भ्रमित पार्ने काम त गर्नु भएन नि। त्यही सम्झौताको व्याख्या सरकारले एउटा कुरा भनिरहेछ, अर्को हस्ताक्षरकारीले अर्कै कुरा भनिरहेछ, के हो त? त्यसको जवाब सिकेर के अरे उहाँ संसदमा गृहमन्त्रीले दिनुभयो कि होइन, यो चाहिँ विखण्डनवादी नारा या जुन मिसन उहाँले छोड्नु भएको छ र यो चाहिँ जन्मसङ्ग्रहको त सवालै छैन, जन्मसङ्ग्रह हामीले गरेकै होइन त्यो सम्झौता, त्यसैले त्यो कुरा गलत हो। सरकारको तर्फबाट उहाँले भन्दै हुनुहुन्थ्यो। त कन्फ्युजिङ कुराहरू छ। अब यो त राष्ट्रलाई जनतालाई प्रश्न पार्नुपर्छ। जसरी सीके राउतजी एक पक्षले चाहिँ भनिराख्नु भएको छ त्यो मेरो एजेन्डा त जिउँदैछ, म त अब जन्मसङ्ग्रहमा जान्छु, अब त्यो राज्य पक्षले होइन भनिरहेको छ। त यो चाहिँ सम्झौता
तपाईँ एउटा कुरा ठ्याक्कै इन लाइन भनिदिनुहोस्, उहाँको आन्दोलनको जुन स्पिरिट थियो नि त्यो सक्यो
म के
तपाईँको बुझाइमा? मतलब उहाँले जुन भन्दै हुनुहुन्छ नि स्वतन्त्र राष्ट्र बनाउँछु,
होइन के छ भने त्यो जुन सरकारले जुन भनिरहेको छ कि त्यो छोडेको एजेन्डा छोडेको,
सरकारले भनिरहेको छ छोडेको, उहाँले भनिरहनु भएको छ जन्मसङ्ग्रहबाट हुने नहुने टुङ्गो लाग्छ।
त्यसैले अब यो चाहिँ दुवै पक्ष प्रष्ट रूपमा जनतालाई बताउनुपर्छ, देश र जनतालाई बताउनुपर्छ। त्यो चाहिँ सीके राउतजी र नेपाल सरकार दुइटै चाहिँ देश र जनतालाई प्रष्ट रूपमा बताउनुपर्छ। सीके राउतजी स्वतन्त्र मधेस छुट्टै देश बनाउने एजेन्डा छोडेको हो कि दुवै पक्ष चाहिँ प्रष्ट रूपमा देश र जनतालाई बताउनुपर्छ। छुट्टै मधेस राष्ट्र बनाउने एजेन्डा छोडेको हो कि होइन, या त्यो छुट्टै मधेस राष्ट्र बनाउने एजेन्डा जन्मसङ्ग्रहबाट त्यो चाहिँ त्यो एजेन्डा लिएर जाने हो कि के हो? जसरी सीके राउतले भनिरहेछ, सरकारले अरू कुरा, यो दुवै पक्षले प्रष्ट रूपमा भन्नु पर्यो। त्यही कुरा संसदमा चाहिँ माग गरियो र यो कुरा प्रष्ट आउनुपर्छ। त्यसैले त्यो कुरा प्रष्ट दुवै पक्षबाट आएपछि जे कुरा प्रष्ट भएर आउँछ त्यही बुझ्नुपर्छ।
भनेपछि तपाईँ स्वयं कन्फ्युज हुनुहुन्छ अहिले।
होइन, उहाँहरूको आफै कन्फ्युजन। सीके राउतजी यो स्वतन्त्र मधेसको एजेन्डा हाम्रो बाँकी छ, जन्मसङ्ग्रहमा जान्छु, त्यही सम्झौता गरे हो, उहाँले आफै भनिराख्नु भएको छ, सरकारले होइन भनिरहेको छ, हो त के त? त्यसैले दुई पक्ष चाहिँ प्रश्न पार्नुपर्छ। यो
भनेपछि यही कार्यक्रम मार्फत अब तपाईँको माग यो रह्यो कि स्पष्ट पार्नु पर्यो सरकार पक्षले र सीके राउत पक्ष।
बिल्कुल जनतालाई कन्फ्युज गर्नु भएन। अब एजेन्डा बोक्ने संविधानभित्र, संविधान बाहिरका एजेन्डा बोक्ने, संवैधानिक असंवैधानिक एजेन्डा बोक्ने, लिएर हिँड्ने, त्यो प्रत्येक व्यक्तिको आफ्नो त्यसमा मैले भन्नु केही छैन। त्यो एजेन्डाबाट हामी सहमत हुन सक्ने नसक्ने आफ्नो ठाउँमा छ। तर देश र जनतालाई प्रष्ट रूपमा यसरी सरकारले कुनै सम्झौता गर्दाखेरि, कुनै पार्टी, कुनै व्यक्ति, कुनै समूहसँग गर्दाखेरि देश र जनतालाई के भन्छ भ्रमित पार्ने काम चाहिँ गर्नु हुँदैन। यो चाहिँ यो कुनै पनि हालतमा मान्य हुँदैन, स्वीकार्य हुँदैन।
नेताजी, यहाँले कन्फ्युजनको कुरा गर्नुभयो, वर्तमान सरकारलाई भन्नुभयो कन्फ्युज काम भयो भनेर। अब तपाईँको पार्टीको आन्तरिक कुरातर्फ जाउँ अलिकति। हामीले रेशम चौधरीजीलाई आजीवन कारावास तोकियो होइन, त्यसपछि त यहाँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो होइन। न्यायालयले गरेको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको हो कि त्यो न्यायालयले जुन निर्णय गर्यो त्यसमा वर्तमान सरकारको इन्भल्भमेन्ट छ भनेर यहाँहरूले सरकारबाट समर्थन फिर्ता लिनुभएको हो, अथवा गिभ एन्ड टेक के थियो, के भयो, किन लिनुभयो फिर्ता, के भयो,
के छ भने पहिलो कुरा त के भने सरकार चौतर्फी रूपमा असफल भएको छ।
कसरी कसरी?
कुनै दृष्टिकोणबाट जनताले चाहिँ जुन अपेक्षा गरेको थियो, जनताले त दुई तिहाई मत हाले नि त, ठुल्ठुलो सपना देखाएको थियो नि त केपी ओलीजीले। अनि जनताले चाहिँ
उहाँहरूले त भन्दै हुनुहुन्छ एक वर्ष मात्रै बित्यो, यो त हामी विभिन्न किसिमको कानुनहरू बनाउनुपर्छ, तीन तहको सरकार छ भनेर भन्दै हुनुहुन्छ त, टाइम माग्दै हुनुहुन्छ, कसरी एक वर्षमै असफल भयो? त्यसलाई बुदागत रूपमा भनिदिनुहोस्। हजुर, तपाईँले भन्नुहुन्छ morning shows the day.
Morning shows the day भन्ने भन्छ नि, हुन्ने बिरुवाको चिल्लो पात। अब चाहिँ उखान टुकाबाट देश त चल्दैन नि, भाषण गरेर मात्रै देश चल्छ र। अब त त्यो केपी ओली होइन नि जो आन्दोलनको बेलामा गाली गर्दै चाहिँ उखान टुका भन्दै मधेसलाई गाली गर्दै आन्दोलनलाई गाली गर्दै चाहिँ खोक्ला राष्ट्रवादको नारा दिँदै अनि जनतासँग म चाहिँ ठग्नु भयो, ठगेको न हो। आज त्यही जनता जो मत हालेको थियो उही जनता खोजिरहेको छ के कहाँ के भनेर हामीले मत दिएको, के भनेर मत मागेको तपाईँले? खोइ शान्ति सुरक्षा, हत्या
यो त नेताजीले भन्दै गरेको कुरा हो, तर रेशम चौधरीको हजुर हजुर हजुर
म त्यसमा आउँछु। दुईवटा फ्याक्टर छ। रेशम चौधरीको कुरा त म भन्छु नि, राज्य पक्ष त्यसमा त सफल भइगएन, त्यसमा त दिन दहाडे डकैती भन्छ नि, दिन दहाडे विभेद, अत्याचार।
ठिक छ, ठिक छ। भनेपछि न्यायालयले विभेद गर्यो, यो फैसला त न्यायालयले गरेको कि सरकारले गरेको? सरकारको प्रेसरमा न्यायालयले गरेको कि न्यायालय निष्पक्ष न्यायालयले गरेको?
फैसलाको कुरा म गर्दैन, म सरकारको कुरा गरिरहेको छु।
ओके ओके
रेशम चौधरी आन्दोलनकारी हो, थरुहट आन्दोलनको नेता हो। थरुहट आन्दोलनको नेतालाई अपराधी बनाउने को त? मुद्दा हाल्ने को? अदालतले मुद्दा हालेको थियो, सरकारले मुद्दा हालेको थियो, सरकारको पुलिसले मुद्दा हालेको थियो। त्यो मुद्दा हाल्ने काम रेशम चौधरी आन्दोलनकारीमाथि हाल्नु हुन्थ्यो कि हुन्थेन? यो त सरकारको दायित्व, सरकारले जवाब दिनु पर्दैन। रेशम तपाईँ पुरै पुरै जवाब सुन्नुहोस् के।
ओके,
रेशम चौधरी आन्दोलनकारी थियो, उसलाई आपराधिक मुद्दा लगाइयो र आपराधिक मुद्दा लगाएकै कारणले उल्टा फुल्टा अनावश्यक झुटा प्रमाणहरू जुटाएर चाहिँ अदालत मुद्दा हालेको। एकतर्फी रूपमा जुन गर्यो त्यो एकतर्फी रूपमा फैसला पनि स्वाभाविक हो। त्यो चाहिँ के छ भने शासन प्रशासनको छाया चाहिँ सबै ठाउँमा पर्छ के, अड्डा अदालत सबै ठाउँमा पर्छ, तर त्यो पर्छ, त्यो पनि सवाल होइन।
केही न केही प्रभाव चाहिँ हुन्छ।
म अर्कै कुरा भनिरहेको छु। रेशम चौधरी गरेको आन्दोलन त्यो राजनीतिक आन्दोलन थियो कि त्यो गरेको आपराधिक काम थियो? र रेशम चौधरीलाई आज के भन्छ अपराधी र आज जन्म कैद हुने हो भने त्यस्तो आन्दोलन नेपालमा योभन्दा पहिले भएको छ कि छैन?
पटक पटक भएको छ। यहाँको सदनको भाषण पनि मैले सुनेको छु, यहाँले प्रचण्डजीलाई नै भन्नुभएको छ।
हो त यो चाहिँ हुन सक्दैन, यो कुनै पनि हालतमा मान्य हुँदैन। लहरो तान्दा पहरो जान्छ भने पटक पटक भने हो, यो कुनै पनि हालतमा मान्य हुँदैन के। प्रचण्डजी त त्यो कुनै पनि आन्दोलन मान्छे मार्नु त राम्रो होइन, दुर्भाग्य हो नि त, दुःखद हो। त्यहाँ पुलिसहरू केही मार्यो होइन, त्यो दुःखद घटना भएको छ। अब त बच्चा मारिएको छ, दुःखद घटना भएको छ। मधेस आन्दोलनमा 4 वर्षको बच्चा मारियो त्यहाँ भैरहवामा, दुःखद घटना भएको छ। दर्जनौँ सैकडौँ मान्छे के अरे आन्दोलनकारी मारियो, दुःखद घटना भएको छ। त आन्दोलनमा दुःखद घटना हुन्छ। यदि आन्दोलनमा यस्ता घटनालाई अपराध मान्ने हो भने मानौँ नि त, केही छैन। त प्रचण्डले आन्दोलन गर्दाखेरि 17,000 मान्छे मारियो, 10,000 सुरक्षा निकाय मारियो, अनि के भयो त?
उहाँ सरकारमा हुन्छ, उहाँ प्रधानमन्त्री कतिचोटि हुनुभयो,
हो त यो जनताले कसरी यो कुरालाई मान्छ? राज्यले यही व्यवहार गर्ने हो, अदालत देखाउने, अड्डा अदालत र संविधान नियम कानुन हामीले देखाउने। त्यो अड्डा अदालत र संविधान नियम कानुन प्रचण्डलाई लागू हुँदैन, लागू हुनुपर्छ। केपी ओली लागू हुँदैन, केपी ओली पनि त टाउको काट्या हो नि त झापा के अरे आन्दोलन बञ्चरहरूले, उहाँलाई पनि लागू हुन्छ नि।
6 इन्ची छोटो कार्यक्रमको नायिकै हुनुहुन्थ्यो।
गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन हुँदाखेरि त्यहाँ पनि मान्छे मारिएको भएको मारी, अनि खोइ त, अनि एउटा चाहिँ त थारूको बच्चा चाहिँ अपराधी भइहाल्ने, आजीवन कारावास चाहिँ अदालत देखाएर कानुनलाई देखाएर चाहिँ हाम्रो केही भूमिकै होइन भनेर भन्ने, यस्तो वाहियात कुरा गर्ने हो। राज्य पक्ष बेइमान, राज्य पक्ष विभेदकारी, सरकार विभेदकारी, नस्लवादी चिन्तन र सोच राखेर यो चाहिँ सबै चलाएको हो के। त्यसैले यो चाहिँ कुनै पनि हालतमा के नियम कानुन अड्डा अदालत देखाएर केही हुनेवाला छैन के। सबै जनताले बुझिरहेको छ, सबै जनताले बुझिरहेको छ। रातारात सीके राउत र सरकारको बिचमा कसरी भयो सबै जनताले बुझिरहेछ नि। रेशम चौधरीलाई कसरी चाहिँ त्यो के अरे आजीवन कारावास भयो सबै जनताले बुझिरहेछ। यो क्षम्य छैन के, यो कुनै पनि हालतमा क्षम्य छैन। यसको मतलब दण्डहीनतालाई बढावा दिनुपर्छ मैले भने होइन, तर व्यवहार एउटा हुनु पर्यो। मैले भने विभेद दिन दहाडे डकैती, यो त दिन दहाडे मतलब शोषण उत्पीडन परेको जनता त थारूलाई न्याय पाउँदैन यो मुलुकमा, उसको लागि नियम कानुन अड्डा अदालत छैन, उसले न्याय पाउँदैन, पहाडका जनजातिले न्याय पाउँदैन, मधेसीले न्याय पाउँदैन, त्यो भन्न खोज्या हो के। यो मुलुक सबैको न हो। यो चाहिँ शासक जो केही छ, केही खास वर्ग जाति, उसको लागि मात्रै मुलुक होइन। यहाँ त उसको लागि मात्रै सबै उसैका लागि निर्माण भएको हो, बाँकी सबैले यो हुन सक्दैन, यो मुलुक चल्दैन, यसरी चल्नै सक्दैन। कुनै पनि शासन प्रशासन देश र शासन सत्ता चल्दैन। जनताले इन्कार गर्छ, अस्वीकार गर्छ। र यो चाहिँ अहिले न त्यो चाहिँ यो हेर्नुहोस्, आँखा दिउँसै आँखा बन्द गर्यो भने राति भयो भनेर भन्नु मिल्दैन के। यस्तै त गरिरहेको सरकार। अदालत देखाएछ, न्याय गरेको छ अरे, के अरे अदालतको फैसला भने त्यो हुँदैन के। त्यसैले यो सबैको भुक्तानी गर्नुपर्छ, यो शासक वर्गले यो सबैको भुक्तानी गर्नुपर्छ। यो अन्यायको पापको घरा भरेपछि न फुट्छ के, एक दिन फुटिहाल्छ, त्यो कसैले रोक्न सक्दैन। जनता सबभन्दा ठुलो शक्तिशाली हो के। र आम जनता हिमाल पहाड तराई मधेसका मधेसी दलित जनजाति मुस्लिम थारू सबै हिमाल पहाड तराईका जनताले कुरा बुझिरहेको छ। यत्रो अत्याचार अनि कसरी बर्दाश्त गर्छ हो? त्यसैले हेर्नुहोस् न, समयपछि जनताले जवाब दिन्छ नि।
नेताजीलाई अब तपाईँले बोलेकै कुराहरूबाट फेरि प्रश्न सोध्न चाहन्छु। यहाँको यति धेरै असन्तुष्टि रहेछ अनि अथवा तपाईँको पार्टीको कति असन्तुष्टि होला, यति असन्तुष्टिका बावजुद यहाँहरूले सरकारलाई समर्थन दिइरहनु भएको थियो, तर न्यायालयले गरेको जुन फैसला छ त्यसलाई च्यालेन्ज गर्दै यहाँहरूले समर्थन फिर्ता लिएको देखिन्छ क्या अहिले?
होइन, त्यो जोडिएको ठिकै छ नि, त्यो पनि जोड्न सकिन्छ।
यहाँको बारेमा के पनि समाचार आयो भने टिकापुर घटना फेरि दोहोरिन सक्छ भन्ने एउटा न्युज मैले भर्खर पढेर आएको, यसमा के छ?
अब के छ भने टिकापुरमा होइन, टिकापुर घटना भनेको दोहोरिन्छ त कुन अर्थमा भने मलाई के थाहा छ त कहाँ के न्युज लेख्छ मलाई थाहा भएन।
तपाईँको न्युज पिएनपी मिडियामा आएको छ।
टिकापुर घटना दोहोरिने काम राज्य टिकापुरमा त यस्तो अत्याचार भएको छ, त्यो त के अरे 7 गतेको त दुर्घटना त यो भनौँ नि, यो त घटेकै हो, त्यो दुर्भाग्यपूर्ण घटना घट्यो। थरुहट आन्दोलनमा त्यो घटना घटेको हो के। रेशम चौधरी छँदा पनि थिएन त्यहाँ, जो त्यो आन्दोलन त्यो घटनामा इन्भल्भ भएका
रेशम चौधरीजीलाई शेरबहादुर देउवाको सरकारले त 1-1.5 करोड कति मुआवजा पनि दिएको थियो होइन?
त्यो त आन्दोलनकारीलाई त्यो तोडफोड भएकोमा केही त्यो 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 त्यसले हुँदैन नि, न्याय पनि पाउनुपर्छ नि त। त्यो मैले भन्ने के भने 7 गते घटना भयो, 8 गते जुन भयो नि त्यहाँ अनर्थ भएको छ के, घर घरमा घुसेर आगजनी भएको छ, लुटपाट भएको छ। त्यति मात्रै होइन, चेली बेटीलाई बलात्कार गरिएको छ घर घरमा घुसेर। त्यो न्यायको खोजी त बाँकी नै छ। यस्तो हुन्छ प्रशासनको अगाडि, सुरक्षा निकायको अगाडि थारूलाई त्यसरी गरेको छ व्यवहार, त्यो त सब खोजी हुन बाँकी नै छ। जनताले खोजी समय आएपछि सबै जनताले खोज्छ के। र टिकापुर घटना दोहोरिन्छ त्यो, यो त नस्लवादी चिन्तन, यस्ता फैसला गराउने गर्ने, यस्ता नस्लवादी चिन्तन राख्ने त्यसको पृष्ठपोषकहरूले यस्ता कुरा भन्ने हो। टिकापुर घटना मतलब त्यस्तो दुःखद दुर्भाग्यपूर्ण घटना दोहोरिनुहुन्न। तर के छ भने यो मुलुकले धेरै आन्दोलन गर्यो के, शोषण परेका जनताले मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, पहाडका आदिवासी जनजाति, दलित सबैले आफ्नो ठाउँबाट आन्दोलन गरे के, तर कुनै पनि आन्दोलन सफल हुन सकेन यो मुलुकमा। अब चाहिँ यसरी मुलुकलाई राख्न मिल्दैन, यो जहिले पनि मुलुकलाई द्वन्द्वमा धकेलिराख्ने यो मिल्दैन के। यो चाहिँ जनताले खोजेको जुन परिवर्तन हो, जुन सुधार हो, जुन अधिकार र पहिचानका सवाल हो, त्यसलाई टुङ्ग्याउनु पर्छ। यो मुलुकलाई यसरी गरिबीको उसमा दलदलमा फसाइराख्नु भएन।
अलिकति रोकेँ मैले नेताजी यहाँलाई। यहाँको बारेमा बाहिर हैन टिक्का टिप्पणी हुने गर्दछ। जब जब राजेन्द्र महतो सरकारमा हुन्छन् त्यतिखेर उनका लागि सबै कुरा ठिक हुन्छ, जब उनी सरकारबाट बाहिर निस्किन्छन् त्यसपछि यो भएन, विभेद भयो, मधेसीलाई दबाइयो भन्ने खालका कुराहरू उनको मुखबाट धेरै सुनिन्छ। त्यस्ता अभिव्यक्ति दिने अथवा तपाईँप्रति त्यस्तो धारणा राख्ने व्यक्ति वा समूहलाई के भन्न चाहनुहुन्छ?
खोइ सरकारमा त 7 वर्ष भइसक्यो सरकारमा नगएको त।
होइन, अघि तपाईँले प्रचण्डको कुरा गर्नुभयो, ओलीको कुरा गर्नुभयो, तर उनीहरूसँगको सरकारमा पनि त तपाईँ बस्नु भएको छ।
म बसेको त्यो त पहिलो संविधान सभाको निर्वाचनपछि हामी मधेस केन्द्रित दलहरू पटक पटक सरकारमा गएको हो। र
जब यिनीहरूको मानसिकता विभेदकारी छ भने कसरी?
तपाईँ पत्रकारको सबभन्दा बानी खराब हो के, प्रश्न सोध्नुहुन्छ भने जवाब पुरै लिनुहोस् के, अनि पुरै प्रश्न जवाबै नआइकन तपाईँ बिचैमा कोट्नु भने त ब्रेक भइहाल्यो नि।
मैले प्रायः जसो हजुर
फेरि तपाईँ एउटा प्रश्न सोध्नु, त्यसको जवाब त लिनुहोस् न, पछि तपाईँ एडिट गर्नु होला नि।
ओके ओके दिनुहोस्,
पहिलो संविधान सभापछि संविधान निर्माणको सन्दर्भमा हामी त्यो मोर्चा पनि प्रयोग गरे हो के? सडक मोर्चा प्रयोग गऱ्यौँ, सदनको मोर्चा प्रयोग गऱ्यौँ, सरकारी मोर्चा पनि प्रयोग गऱ्यौँ। हामी त्यहाँ परीक्षण गऱ्यौँ, सरकारभित्र गएर त्यहाँ पनि अधिकारका सवालहरू जुन समान नीति निर्माणका कुरा त्यहाँ गर्न सकिन्छ कि, त्यो मोर्चा हामी प्रयोग गऱ्यौँ सरकारमा गएर। तर त्यो चार दिवारी, सरकारको चार दिवारी, त्यो चार दिवारी प्रत्येक त्यो इँट इँटमा मधेस विरोधी, जनजाति विरोधी त्यो भावना भरिएको छ। नस्लवादी, खसवादी चिन्तन र सोचले चाहिँ त्यहाँ चाहिँ त्यो चार दिवारी घेरिएको। हामी धेरै प्रयास गऱ्यौँ, 4 वर्षमा चाहिँ धेरै प्रयास गऱ्यौँ, सरकारमा पटक पटक गएर हामी प्रयास गऱ्यौँ, तर सफल हुन सकेन। भयो के त? Divide and rule. 13 party, 3 पार्टीबाट 13 party बनाइयो, टुट फुट दुनियाँ चाहिँ त्यो चाहिँ मधेसवादी पार्टी छिन्न भिन्न चाहिँ गरियो। त्यसैले त्यो मोर्चा पनि प्रयोग गर्ने प्रयास गरेकै हो, तर त्यो मोर्चा असफल भइसकेपछि त्यसपछि हामी सरकारमा गएको छैन। पहिलो संविधान सभापछि सरकारमा हामी जान सक्थ्यौँ न, अहिले पनि जान सक्थ्यौँ, गएनौँ। त्यसैले यो वाहियात प्रश्न चाहिँ अहिलेको अवस्थामा यो चाहिँ उठाएर जनतालाई गुमराह गर्ने काम कसै कसैले गरेको छ, यसमा कुनै सत्यता छैन।
मैले त स्पष्टीकरण मात्रै लिन खोजेको यहाँको विचार।
ठिक, त्यसमा कुनै त, किनभने त्यो मोर्चाको पनि हामीले प्रयोग गरे हो के, गरेकै हो नि त।
हजुर,
तर त्यो मोर्चा कारगर हुँदो रहेछ। सङ्घर्ष गर्नु, लडाइँ गर्नु छ भने बाहिर बसेर गर्नुपर्छ। त्यसैले यो सरकारलाई बाहिरबाट बसेर हामी समर्थन गऱ्यौँ नि त। दुई तिहाई रहेको सरकारलाई हामीले बाहिरबाट सहयोग गऱ्यौँ कि यो शक्तिशाली सरकारले काम गरोस्, त्यसको लागि त्यही शर्तमा नै समर्थन गरेको थियो। के अरे संविधान संशोधन गर्ला होइन, हिमाल पहाड तराई मधेसका जनताले खोजेका परिवर्तन संविधानमा सुधार त्यो गर्ला, किन हाम्रा मुद्दाहरू यो मुद्दा मामला आन्दोलनकारीमाथि लगाइएका छन्, रेशम चौधरी लगायत त्यो मुद्दाहरू फिर्ता होला। त्यो मुद्दा फिर्ता गरेको भए त्यो फैसला हुन्थ्यो अदालतलाई देखाउने? राज्यले त्यो मुद्दा फिर्ता गरेको भए त्यो रेशम चौधरीको आजीवन कारावास त्यो बहाना पाउँथ्यो, अदालतलाई देखाउनु पाउँथ्यो कसैले? मुद्दा फिर्ता के भन्छ यो
भनेपछि मुद्दा फिर्तामा ढिलाइ गर्यो सरकारले।
गरेको होइन त, कसो गरेन त, फैसला गरेन त, फिर्ता गरेन त। त्यसैले राज्य पक्ष बेइमान हो के, यो बेइमान हो, विभेदकारी हो। त्यसैले यो हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। देश र दुनियाँले हेरिरहेको छ के यो मुलुकमा को को आन्दोलन गर्यो, कस कसको नेतृत्वमा आन्दोलन भयो र कुन कुन आन्दोलनकारीमाथि कसरी आपराधिक मुद्दा लगाइयो, कसलाई जेलमा हालियो, कसलाई आजीवन कारावास भयो, यो सारा देश र दुनियाँले हेरिरहेको छ। यो मूल्य चुकाउनुपर्छ, यो हिसाब दिनुपर्छ यिनीहरूले।
अब अन्तमा संविधान संशोधनका कुरा गरौँ अलिकति। यो संविधान जारी हुने बित्तिकै मधेस केन्द्रित दलहरूले मधेसमा थुप्रै पटक आन्दोलनहरू गरेका थिए। अहिले सङ्घीय समाजवादी फोरम सरकारमा छन्, उहाँहरूले पनि संविधान संशोधन गराउने कुरा गर्नुभएको एक वर्ष बितिसक्यो, यहाँहरू त सहभागी नै हुनु भएन। यो प्रक्रिया कहिलेसम्म लम्बेला अथवा तपाईँको जुन हेर्ने दृष्टिकोण छ यसमा के हुन्छ?
अब के छ भने, के हुन्छ भने यो मुलुकमा यो पहिलो संविधान होइन, यो सातौँ संविधान हो।
सातौँ संविधान सभा हो होइन, संविधान हो। तपाईँले 7 सालदेखि जोड्नुभयो।
यो पहिलो संविधान होइन, सातौँ संविधान हो। योभन्दा पहिले 6वटा संविधान मुलुकमा आए, तर 6वटा संविधान खेर गए, फालिए, असफल भयो। किन असफल भयो? किनभने जुन संविधानले समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन संशोधन गर्दैन त्यो संविधान असफल हुन्छ। 47 सालको संविधानलाई बाइबल, कुरान, गीता, महाभारत यिनीहरूले बनाए, फुल स्टप कहाँ पनि नफेर्ने दुनियाँको सर्वोत्कृष्ट संविधान भनेर भन्यो। 47 सालमा काङ्ग्रेस, कम्युनिस्ट र राजाको प्रतिनिधिले बनाएका संविधान समाप्त भयो। यो संविधान पनि अब औचित्य आवश्यकतामा हुन्छ भनेर प्रधानमन्त्रीले भाषण गरिरहेछ। त्यो औचित्य आवश्यकता प्रधानमन्त्रीले भनेर हुन्छ कि जनताले भनेर हुन्छ? जनता औचित्य आवश्यकता सम्झेर आन्दोलन गर्ने, जान दिने, मर्ने, लड्ने, र यो चाहिँ सरकारले प्रधानमन्त्रीले औचित्य आवश्यकता नबुझ्ने, नबुझेपछि जुन 6वटा संविधानको हाल भयो त्यो सातौँ संविधानको त्यस्तै हाल होला, त्यसमा कुनै छैन के, त्यो बेर छैन के। तर हाम्रो चिन्ता कहाँ छ भने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जनताले धेरै के अरे उसबाट त्याग बलिदानबाट पाएको संविधान हो र यिनीहरूको नालायकीपनको कारणले, यो सरकारको प्रधानमन्त्रीको अदूरदर्शिताको कारणले समय सापेक्ष हिमाल पहाड तराई मधेसका जनताले खोजेको सुधार परिवर्तन संशोधन पहिचान र अधिकारका जुन सवालहरू छन् त्यसमा संशोधन नगरेर यसरी त्यो चाहिँ आलटाल गरिराख्यो भने त्यो चाहिँ जनताको धैर्यको बाँधो टुट्छ त्यति बेला। र यो संविधान पनि त्यो जुन दुर्दशा छवटा संविधानको भयो, सातौँ संविधानको पनि हुन केही बेर छैन। त्यसैले समयमै सतर्क हुनुपर्छ र जनताको माग अनुसार त्यो संविधानमा आवश्यक संशोधन, परिवर्तन, सुधार चाहिँ गर्नुपर्छ। अहिलेसम्म त्यस्तो चाहिँ छाँटकाँट देखिएको छैन, चाहिँ गलत ट्र्याकमा सरकार गइरहेको छ।
आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्न संविधान संशोधन हुनेमा?
होइन, संविधान त्यो त मैले भने नि, संविधान संशोधन त गर्नै पर्छ, नगरेर सुखै छैन। गरेन भने
यो सरकारले गर्ला भन्ने यहाँलाई लागेको छैन।
दुई तिहाईको सरकार हो, यो सरकारले सहज रूपमा गर्न सक्थ्यो के, शक्तिशाली सरकार हो, गर्न सक्थ्यो, तर गर्ने छाँटकाँट देखाएको छैन अहिलेसम्म। गर्ने छाँट मतलब संविधान संशोधन प्रक्रिया, अरे इमिडिएट संसद के भन्छ यो एजेन्डाहरू संसदमा ल्याएर प्रस्तुत गर्न सकिन्थ्यो नि त, त्यस्तो चाहिँ छाँटकाँट देखिएको छैन।
अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको यहाँका योजनाहरू, यहाँका भनाइहरू के छन्?
होइन, के छ भने हेर्नुहोस्, यो मुलुक यसरी चाहिँ द्वन्द्वको अवस्थामा कहिलेसम्म रहने हो? द्वन्द्व तबसम्म रहन्छ जबसम्म जनता चाहिँ अधिकार सम्पन्न हुँदैन, जनताले खोजेको पहिचान पाउँदैन, तबसम्म यो मुलुकमा द्वन्द्व रहन्छ। जबसम्म द्वन्द्व रहन्छ मुलुक आर्थिक एजेन्डामा प्रवेश गर्दैन। गरिबीबाट जनताले त मुक्ति पाउनु पर्यो नि। यहाँ सबै पूर्वाधार छ के अरे आर्थिक सम्पन्नताको, तर त्यतातर्फ मुलुक गएकै छैन। अब यसको निकासको लागि एउटा मात्रै उपाय हो। अब यो चाहिँ यो जति पनि आन्दोलन भयो, म अघि भनेको थिएँ, जति पनि आन्दोलन भयो कुनै पनि आन्दोलन निष्कर्षमा पुगेन, बिच बाटोमा अर्केर बसिरहेको छ। किन समाधान भएन? किनभने छुट्टा छुट्टी आन्दोलन भयो। मधेसले छुट्टी आन्दोलन गर्यो, त्यो आन्दोलनलाई के के विखण्डनवादी भनिदियो त केही भारतसँग जोडिदियो। थरुवटले आन्दोलन गर्यो, जनजातिले आन्दोलन गर्यो, पहाडका जनजातिले, त्यसलाई साम्प्रदायिक भनिदियो। छुट्टा छुट्टी आन्दोलन गर्दाखेरि ताकत पुगेन के, हाम्रो ताकतै पुगेन। अब के गर्नुपर्छ भने यो मुलुकको द्वन्द्वको समाधानको लागि समग्रमा सोच्नु पर्यो। यो छुट्टा छुट्टै गरेर न समाधानको एउटा उपाय निकाल्न सकियो न ताकत बनाउन सकियो। अब चाहिँ मलाई लागेको छ यो चाहिँ यो मुलुकमा राष्ट्रिय आन्दोलनको आवश्यकता छ। यो जति आन्दोलनहरू भए, मधेसका आन्दोलन, थरुवट आन्दोलन, पहाडका के अरे शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार लगायत दलितका आन्दोलन, यी सबै अधिकार र पहिचानवादीहरू आन्दोलन जुन छुट्टा छुट्टै गरे, यी सबै आन्दोलनकारी अब इकट्ठा हुनु पर्यो, एउटा के अरे शक्ति निर्माण गर्नु पर्यो, मोर्चाबन्दी गर्नु पर्यो, एकता गर्नु पर्यो र एकताबद्ध भएर यो मुलुकलाई निकास दिनु पर्यो। अब त्यसको आवश्यकता हो, राष्ट्रिय आन्दोलनको आवश्यकता हो। त्यो राष्ट्रिय आन्दोलनको आवश्यकता अब जनताले त्यो महसुस गरेको र यो मुलुकमा एउटा वैकल्पिक राजनीतिक शक्तिको निर्माण पनि गर्नु आवश्यक छ। अब यसले राम्रो गरेन, यो कम्युनिस्टहरूले राम्रो गरेन, काङ्ग्रेस रसातलमा गइरहेछ, जिम्मेवारीसँग काम गरेन लगायत अब यी पार्टी मुख्य पार्टीहरू त राम्रोसँग काम गरेन, फोरम अब एजेन्डाहरू छोडेर चाहिँ सरकारमा गयो, त्यो आन्दोलनका एजेन्डा छोड्यो भनेर जनताको गुनासो। यो अवस्थामा जनताले वैकल्पिक शक्तिको निर्माण गर्न खोजेको छ, विकल्प खोजिरहेको छ। कहाँ विकल्प? अब यो सबै मिलेर एउटा विकल्प दिनुपर्छ के हिमाल पहाड तराई मधेसका सबै पहिचानवादी, अधिकारवादी, परिवर्तन चाहने, अधिकार चाहने, न्याय चाहने सबै चाहिँ एकताबद्ध हुनु पर्यो र एउटा राष्ट्रिय आन्दोलनको स्वरूप निर्धारण गर्नु पर्यो। अब त्यो मुलुकको आवश्यकता हो। मलाई लाग्छ मुलुक तातर्फ गइरहेको छ, वैकल्पिक शक्तिको निर्माण गर्नु पर्यो। त्यो राष्ट्रिय आन्दोलनबाट मात्रै हुन्छ र त्यो राष्ट्रिय आन्दोलनले बल्ल एउटा निकास दिन्छ देशलाई। यो जति जनताले खोजेका परिवर्तनहरू, अधिकारका सवालहरू, यो सबै त्यहाँबाट सम्बोधन गर्ने उपाय चाहिँ हामीले गर्नुपर्छ। त्यातर्फ हामी चाहिँ काम गरिरहेछौँ।
अघि यहाँले हाउसको कुरा गर्नुभयो, हाउसमा यो सीके राउतसँग सम्बन्धित थुप्रै विषयहरूमा कुरा भए, के के कुरा भयो त सम्पूर्ण रूपमा?
आजको संसदमा हामीले यो गिरीश चन्द्रलालजीको अध्यक्षतामा एउटा मधेस थरुवट आन्दोलनको छानबिनको लागि एउटा उच्चस्तरीय आयोग गठन भएको थियो, न्यायिक आयोग। र त्यो आयोगले आफ्नो काम सकेर शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि बुझाइसकेका हो। त्यो रिपोर्ट जनताले जान्न चाहन्छ। त्यो रिपोर्टमा मधेस थरुवट आन्दोलनका यथार्थ पिक्चरहरू त्यहाँ राखिएका छन्। त्यसैले त्यो के थियो, कहाँ कुन पक्षले के काम गर्यो, त्यो टिकापुरमा भएको घटना के हो, त्यसको भोलिपल्ट के भएको, मधेस आन्दोलनमा के भयो, कसरी जाति राज्य पक्षबाट कसरी दमन भएको छ, जाति भएको छ, कहाँ कहाँ को को दोषी हो, त्यो सबै कुरा त्यो रिपोर्टमा हुनुपर्छ हाम्रो विचारमा। त्यसै त्यो रिपोर्ट जनतालाई दिनु पर्यो, सार्वजनिक गर्नु पर्यो। अनि त्यो आज हाउसमा हामीले माग गऱ्यौँ, त्यो गिरीशचन्द्र लालजीको अध्यक्षताको चाहिँ त्यो छानबिन मधेस थरुहट आन्दोलनको चाहिँ त्यो भयो भने त्यो अदालतले पनि बुझ्थ्यो नि, देश र जनता अदालत अर्थात् सबैले बुझ्थ्यो नि के हो त्यो। त्यसैले त्यो सार्वजनिक गर्न जरुरी छ। त भोलि सार्वजनिक भएन भने हामी संसद चल्न दिँदैन।
भनेपछि न्यायले चाहिँ जस त्यो फाइलको पुरै अध्ययन नगरिकनै यो फैसला आयो भन्ने यहाँको भनाइ, त्यसैले यहाँले आयोग गठनको कुरा।
त्यो होइन, त्यो राजनीतिक मुद्दा थियो, त्यसलाई आपराधिक मुद्दा बनाइयो। त्यो आयोग रिपोर्टले त्यो राजनीतिक घटना हो त्यो चाहिँ पुष्टि गर्छ क्या।
हवस् त, समय दिनुभयो यहाँलाई क्यानाडा नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।